होटल म्यानेजमेन्ट अध्ययन गर्न होस् वा इन्टर्नसिपका लागि नै किन नहोस्, विदेश गएकाहरू सित्तीमिति फर्किन चाहँदैनन्। तर सन् 2018मा इन्टर्नसिप गर्न चीन गएका जेरी जैसीलाई धेरै अवसरहरू भए पनि उता बस्न मन लागेन। उहाँसँगै पढेका मध्ये धेरै चीनबाट अरू विभिन्न मुलुक पुगे, तर जेरी आफ्नै देशमा केही गरौं भन्ने चाहना बोकेर फर्कनुभयो र अहिले नेपालगञ्जकै एउटा चार तारे होटलमा उच्च पदमा हुनुहुन्छ।
यहाँबाट चाहिँ राम्रो राम्रो अरू पनि अरू प्रडक्टहरू निकाल्न पनि सकिन्छ। अनि स्टुडेन्टहरूलाई मैले चाहिँ राम्रो आफूले सिकेको सिपहरू बाहिरबाट सिकेको यहाँ मैले दिन सक्छु भनेर म चाहिँ 4 वर्षदेखि यतै काम गरिरहेको छु।
नेपालगन्जमा तारे होटल बढ्दै गएपछि होटल म्यानेजमेन्ट अध्ययन गर्नेहरूले रोजगारीका अवसर पनि पाउन थालेका छन्। रेस्टुरेन्ट गएर खान समेत धक मान्ने, छोरीलाई घुम्टोभित्र बस्न बाध्य पारिने समुदायका युवतीहरूलाई समेत अचेल होटल व्यवस्थापन विषयले आकर्षित गर्न थालेको छ।
मैले 6 वर्ष टिचिङ गरेको, त्यसपछि फेरि अहिले मैले चाहिँ लाइक बाहिरतिर यसको टिचिङको स्कोप छैन, अनि होटल म्यानेजमेन्टमा हल्का स्कोप अलिक बढी छ, अनि त्यही भएर पनि अब होटल लाइनमा छिरेँ। त्यसपछि यहाँ छिरिसकेपछि इन्भाइरोमेन्ट पनि फेभरेबल इन्भाइरोमेन्ट छ, अनि धेरै चिज सिक्न पाइरहेको छु।
हस्पिटालिटी नै नपढे पनि होटलहरूले दिने अवसरले कतिपय युवा युवतीले देश विदेश गएर पढ्नेहरूलाई समेत उछिन्न सक्ने क्षमता प्राप्त गरेका छन्। खजुराकी विमला राणा मगर अनुभवले नै होटल म्यानेजमेन्टका विद्यार्थीलाई पढाउन सक्ने दक्ष हुनुभएको छ।
जुन लेभलबाट मैले माथि आएँ, अब उहाँहरू पनि त्यही लेभलबाट माथि आउँदै हुनुहुन्छ। त्यही भएर अब मैले गरेको काम अहिले देख्दाखेरि उहाँहरूले अभियसली वाउ त भनि नै हाल्नुहुन्छ।
जुनियर लेभलबाट चाहिँ हायर लेभलसम्मको म्यानेजरदेखि लिएर हेड अफ डिपार्टमेन्ट सम्म चाहिँ यहाँ काम गर्न अपर्च्युनिटिज चाहिँ छ।
दुईवटा 5 तारे र 5वटा 4 तारे गरी बाँकेमा 7वटा तारे होटल छन्। 1 अर्ब लगानीमा 5 तारे होटल पौवा निर्माणाधीन छ।
नेपाली कला संस्कृतिलाई जगेर्ना गर्ने, नेपाली रैथाने खानाहरूलाई प्रमोसन गर्ने यस्ता कामहरू गरिरहेका छौँ।
प्रतिस्पर्धा बढेकाले अरू ठूला होटल पनि तारे सरहकै सुविधा दिने प्रयासमा छन्। पर्यटक लक्षित होटलमा दक्ष जनशक्तिको माग हुन थालेसँगै सहरमा होटल म्यानेजमेन्ट अध्ययन गर्ने विद्यार्थीको चाप र कलेज खोल्ने क्रम पनि बढेको छ।
होटल म्यानेजमेन्टको क्रेज छ, किनकि यहाँ नयाँ नयाँ होटलहरू खुल्दैछन्। नेपालगञ्ज एउटा चाहिँ क्यासिनोको हब पनि हो।
होटल व्यवसायी संघका अनुसार बाँकेमा साना ठूला 3000 भन्दा धेरै होटल छन्, जहाँ एकैपटक 10,000 पाहुनालाई राख्न सक्ने क्षमता छ। होटल क्षेत्रमा झण्डै 35 अर्ब लगानी भइसकेको छ। तारे होटलमा मात्र 17 अर्ब रुपैयाँ भन्दा बढीको लगानी छ। यसले होटल म्यानेजमेन्ट अध्ययन गर्नेका लागि सहरमै अवसरका ढोका खुल्दै गएका छन्। कान्तिपुर समाचारका लागि जे पाण्डे, नेपालगञ्ज, बाँके।